एसईई नै खारेज गर्न सरोकारवालाहरूको माग। हास्य कलाकार श्रेष्ठको मुटुमा समस्या, गंगालाल अस्पतालको सघन कक्षमा उपचार हुँदै। सरकार कर्तव्य पूरा गर्न चुकेका कारण जनताले निषेधाज्ञा उल्लंघन गर्न सुरु गरे। अबको निषेधाज्ञा मोडालिटी लुजडाउन। आयल निगमद्वारा लगातार 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि, होम डेलिभरी नरोक्न अन्तरिम आदेश। अहिलेका केही लोभी, पापी, स्वार्थीहरू र तिनका झुन्डहरूका कारण निराश हुनै पर्दैन, रबि लामिछानेको भनाई। बोराभित्र कोचेर फालिएको अवस्थामा मानिसको घुँडा र खुट्टाको भाग भेटियो। किम जोङ उनले ल्याए विदेशी फिल्म हेर्दा पक्राउ पर्ने, 15 वर्ष जेल हुने कानुन। कोरोनाले चलचित्र उद्योगी धराशायी, पुनरुत्थान कार्यक्रम ल्याउन माग। साल्ट ट्रेडिङबाट सहुलियतको खाद्यान्न बिहान 2 घण्टा मात्रै बेचिने। त्रिपाठीको खुलासा, चीनले मूल्य खुलाउन नमान्दा खोप किन्न सकिएन। पश्चिम बंगालमा चट्याङ लागेर 23 जनाको मृत्यु। पुणेको आगलागीमा 18ले ज्यान गुमाए। खोप लगाउन जानेलाई काठमाडौँ महानगरले यसपटक चिया बिस्कुट नदिने। कैलालीमा लागु औषधसहित 2 युवती र 1 युवक पक्राउ। पेनाल्टी नभएको भए खेलको नतिजा फरक हुन्थ्यो, प्रशिक्षक अलमुताइरीको भनाई। सरकारमा जाने मौका नपाएपछि ठाकुर राजेन्द्र महतो पक्षभित्र असन्तुष्टि। कालीकोटको विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडियो। कोटेश्वर जडीबुटी सुरुङ मार्ग डीपीआर नबन्दै 180 करोड बजेट। भिड कम गर्न एक दिन एक उमेर समूहलाई मात्र खोप दिइने। फेरि बढ्यो सुनको मूल्य। बागमती प्रदेश नम्बर 1, 2 र गण्डकी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना, गर्मी उस्तै रहने। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा एसईई खारेजको प्रसङ्ग। सरोकारवालाहरूले संविधान अनुसार माध्यमिक शिक्षा कक्षा 12 सम्म लागू भएकाले 10 कक्षामै लिइने एसईई परीक्षा खारेज हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले करोडौं लगानी गरेर उपलब्धि नहुने भएकाले एसईई खारेज गर्नुको विकल्प नभएको पनि बताएका छन्। काठमाडौँमा भएको कार्यक्रममा शिक्षाविद डाक्टर विष्णु कार्कीले संविधान जारी भएर लागू भएकै दिनदेखि एसईई खारेज हुनुपर्नेमा शिक्षा मन्त्रालयको कमजोर नेतृत्व र एसईईका नाममा केही व्यक्तिलाई राष्ट्रिय परीक्षा बोर्डमा जागिर दिने काम मात्रै भइरहेको बताएका छन्। एसईई परीक्षा संविधानको विपरीत रहेको, विद्यार्थी र अभिभावकमाथि अन्याय भइरहेको कार्कीको भनाइ छ। त्यस्तै परीक्षाविद प्राध्यापक डाक्टर दिव्यमान कर्माचार्यले एसईई खारेज गर्नेबारे पटक पटक छलफल र कुरा उठे पनि सरकारले गम्भीरताका साथ नलिएको बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। हास्य कलाकार मदन कृष्ण श्रेष्ठको मुटुमा समस्या आएपछि शहीद गंगालाल अस्पतालको सघन कक्षमा यति बेला भर्ना भइरहेका छन्। कोरोना जितेर घर फर्किएका उनको पछिल्लो समय मुटुमा समस्या देखिएको थियो। उनी आफू पहिलेबाट नै मुटु रोगी भएको कोरोनाले घर फर्केपछि सामाजिक सञ्जालमा लेखेका थिए। उनले भनेका थिए, कोरोनाले यो मदन कृष्ण श्रेष्ठ भन्ने मान्छेलाई पार्किन्सन र प्रोटेक्ट प्रेसर मुटुको समस्या छ अनि अर्को कन्स्टिपेसनको पनि समस्या छ र यसलाई त मजाले चपाउन सकिन्छ भनेर मलाई झम्टिन आएको होला सायद। नेपाली हास्य क्षेत्रका शीर्ष व्यक्तित्व श्रेष्ठलाई कला र मानवताका सङ्गमको रूपमा प्रशंसकले चिन्दै आएका छन्। माया र सद्भावका खानीका रूपमा पनि कलाकार श्रेष्ठलाई सम्बोधन गरिँदै आएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सर्वोच्च अदालतले कोभिड-19 को नियन्त्रणमा तथा न्यूनीकरणका लागि जारी निषेधाज्ञाका कारण अनलाइनबाट हुने कारोबार तथा होम डेलिभरी नरोक्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय सपना मल्ल र डाक्टर चुडालको इजलासले आज सामान बिक्री वितरण नरोक्न अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, सामाजिक दूरी, मास्क, सेनिटाइजर, पीपी लगायतका साधनको प्रयोग गरी खरिद बिक्री तथा होम डेलिभरीको सेवा प्रदान गर्ने कम्पनीहरूलाई प्रस्तुत मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि सेवा प्रदान गर्ने काम रोक्ने कार्य नगर्नु। त्यसैगरी अब अर्को समाचार। पत्रकार तथा सञ्चारकर्मी रबि लामिछानेले सबैजनासँग एउटा खुसी साट्नु भएको छ। उहाँले लेख्नु भएको छ, आहा, फेसबुकमा मलाई फलो गर्नुहुने साथीहरूको संख्या आज 10 लाख नागेछ। सबैलाई धेरै धेरै धन्यवाद। जतिसुकै आलोचना खपेर पनि यो साथ र विश्वासको आजीवन सदुपयोग मात्रै गर्ने प्रण गर्दछु। अहिलेका केही लोभी, पापी, स्वार्थीहरू र तिनका झुन्डहरूका कारण निराश हुनु नै पर्दैन। नागरिकमा बढ्दै गएको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त निर्धक्क छु। हो, यो परिवर्तनका लागि रगत पसिना बगाएका केही नेता कार्यकर्ताले आफ्नो हक अलि बढी खोजिरहेका छन्, तर आउने पुस्ताका नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुल उपर गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताका आसेपासेहरूले थोरै कमजोरी देखाएको भए गणतन्त्रप्रति यति धेरै निराशा पुलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा फरक छ, तर रात जति नै अँध्यारो र लामो भए पनि बिहानी आएरै छर्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी अर्को समाचार, विगत 10 महिनामा नेपाल आयल निगमले 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यति हुँदा पनि गत वर्ष 12 अर्ब नाफा कमाएको निगमलाई यो वर्ष 2 अर्ब 50 करोड नोक्सान भएको छ। गत साउन महिनामा पेट्रोलको मूल्य प्रति लिटर 104 रुपियाँ मात्र थियो। निगमले गत साउनदेखि जेठको दोस्रो सातासम्म अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा 13 पटकसम्म मूल्य वृद्धि गर्दा पेट्रोलको मूल्य 125 रुपियाँ पुगेको हो। गत मङ्सिर महिनासम्म डिजेल प्रति लिटर 91 रुपियाँ कायम भएको थियो। अहिले डिजेलको मूल्य बढेर 108 रुपियाँ पुगेको छ। गत वर्ष 64 रुपियाँ रहेको हवाई इन्धनको मूल्य अहिले बढेर 80 रुपियाँ पुगेको छ। वर्षभरि नै पेट्रोलियम पदार्थको मूल्य बढाउँदा पनि निगम यो वर्ष मासिक 1 अर्ब 20 करोड नोक्सानमा रहेको छ। यो वर्ष 13 पटकसम्म मूल्य बढाउँदा पनि निगमले हालसम्म 2.5 अर्ब रुपियाँ नोक्सानी खाएको छ। नेपाल आयल निगमका अनुसार निगमलाई पेट्रोलमा 5 रुपियाँ नोक्सानी छ भने डिजेलमा 3.5 रुपियाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 258 रुपियाँ नोक्सानी रहेको छ। त्यसैगरी अब अर्को समाचार, साल्ट ट्रेडिङ कर्पोरेसनले सरकारले घोषणा गरेको सहुलियतको खाद्यान्न अब बिहान 2 घण्टा मात्रै बिक्री गर्ने भएको छ। अत्याधिक भिडभाडका कारण कोरोना जोखिम बढेको भन्दै कर्पोरेसनले मंगलबारदेखि नै बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै सहुलियतको खाद्यान्न बिक्री गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्ला प्रशासनबाट जारी निषेधाज्ञा सम्बन्धी आदेश अनुसार 25 गतेदेखि बिहान 7 देखि 9 बजेसम्म मात्र बिक्री कक्षहरू खुला रहने जानकारी गराइन्छ। कर्पोरेसनका विभागीय प्रमुख सुवास रिजाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार, कालीकोट जिल्ला सोमबारदेखि विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सोमबार राति विद्युत सेवा नियमित भएपछि स्थानीय खुसी भएका छन्। तत्कालीन ऊर्जा मन्त्री भएको बेला कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय महेन्द्र बहादुर शाहीले कर्णालीका सबै जिल्लाहरू राष्ट्रिय प्रसारण लाइन जोड्ने निर्णय भएको थियो। दैलेखको दुल्लोबाट कालीकोटसम्म 33 केवी राष्ट्रिय प्रसारण लाइन विस्तार भएको कालीकोटको वितरण केन्द्रका प्रमुख मेघराज जोशीले बताएका छन्। कालीकोटमा विद्युत पुगेपछि यहाँका व्यापारी, उद्योगी र स्थानीय खुसी पनि देखिरहेका छन्। त्यसैगरी अब अर्को समाचार, सरकारले जारी निषेधाज्ञा मोडालिटीमा केही परिवर्तन लुज डाउन गर्ने शैली अपनाउन तयारी थालिरहेको छ। दोस्रो चरणको कोरोना संक्रमण सुरु भएपछि गत 16 वैशाखबाट जारी निषेधाज्ञाको मोडालिटी सर्वसाधारणको दैनिकी र जनजीवन सहज बनाउने गरी जारी राख्ने तयारी गरेको हो। गृह मन्त्रालयका अनुसार सोमबार साँझसम्म देशका 77 जिल्लामध्ये 75 जिल्लामा निषेधाज्ञा छ। खोटाङ र मनाङमा भने निषेधाज्ञा छैन। पछिल्लो पटक काठमाडौँ उपत्यकामा 31 जेठसम्म निषेधाज्ञा तोकिएको छ। गृह मन्त्रालय प्रवक्ता जनकराज दाहालले अब निषेधाज्ञा शैलीमा दैनिक जनजीवन सहज बनाउने गरी परिमार्जन गरिने जानकारी दिएको छ। निषेधाज्ञा अहिले तत्काल हट्दैन, तर मोडालिटीमा परिवर्तन गरिँदैछ। अब निषेधाज्ञा लुज डाउन शैलीमा जनजीवन सहज बनाउने गरी अझै केही समय जारी रहन्छ, गृह प्रवक्ता दाहालले सोमबार राजधानीसँग भने। त्यसैगरी अब अर्को समाचार, विक्रम सम्वत 2076 चैतदेखि कोरोना महामारी फैलिएसँगै नेपाली चलचित्र उद्योग धराशायी भएकाले यसको पुनरुत्थानको लागि आवश्यक कार्यक्रम बनाइरहनु पर्नेमा जोड दिएको छ। सुशील कोइराला मेमोरियल फाउन्डेसनले जुम प्रविधिबाट आयोजना गरेको कोरोना महामारी नेपाली चलचित्र क्षेत्र विषयक छलफल कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले सन् 2008 देखि डिजिटल प्रविधिमा गएको चलचित्र उद्योग राम्रो चल्न थालेकोमा भूकम्प, नाकाबन्दी र कोरोना महामारी जस्ता कारणले धराशायी अवस्थामा पुगेको बताउनु भएको छ। चलचित्र क्षेत्र पुनरुत्थान हुने कार्यक्रम बजेट मार्फत आउनुपर्ने निर्माताहरूको माग छ। नेपाल आफैमा फिल्म सिटी भए पनि एउटा स्टुडियो आवश्यक रहेको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार, काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीमा बोराभित्र राखिएको अवस्थामा शव भेटिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धका अनुसार आज बिहान बोराभित्र राखेर फालेको अवस्थामा मानव शवको घुँडा र टाउको, घुँडा र खुट्टाको भाग फेला परेको हो। शवको केही भाग मात्रै फेला परेकाले घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, उत्तर कोरियाका शासक किम जोङ उनले आफ्नो नागरिकलाई विदेशी फिल्म हेरी मृत्युदण्डको सजाय हुने कानुन ल्याएका छन्। बीबीसीका अनुसार केही दिन अघि लागू भएको कानुन अनुसार कोही पनि व्यक्ति ठूलो मात्रामा उत्तर दक्षिण कोरियाली, जापानी, अमेरिकी र भिसिडी सहित भेटिए मृत्युदण्ड हुनेछ। उनले केही त्यस्ता फिल्म हेर्दा हेर्दै पक्राउ परे 15 वर्षसम्म जेल सजाय हुनेछ। प्रतिक्रियावादी विचारलाई परास्त गर्नका लागि उनको सरकारले यस्तो कानुन ल्याएको हो। केही दिन अघि उनले सरकारी सञ्चार माध्यमहरूलाई पत्र लेख्दै युथ लीगले युवाहरूको व्यक्तिवादी र असामाजिक व्यवहारमाथि धावा बोल्नुपर्ने उल्लेख गरेका थिए। त्यसैगरी अब अर्को समाचार, आज प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। पश्चिमी, पूर्वी र स्थानीय वायुको मिश्रित प्रभाव रहेकाले 1, 2, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्न सक्ने सम्भावना रहेको मौसमविद कँडेलले जानकारी दिनुभयो। आज निरन्तर लामो समय पानी पर्ने सम्भावना नै नरहेको उहाँले बताउनुभयो। आउँदो दिन अघिसम्म ठूलो पानी परेको छैन, तर प्री मनसुनको समय भएकाले केही ठाउँमा केही बेर ठूलो पानी पर्ने र केही ठाउँमा सामान्य पानी पर्ने भन्ने रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी अर्को समाचार, कोरोना भाइरस संक्रमण कायमै रहेको र निषेधाज्ञा जारी रहेकै बेला काठमाडौँ उपत्यकामा सडकमा सवारी जाम हुन थालेको छ। महानगरीको यो घडीमा मुख्यतः दुई कारणले निषेधाज्ञा उल्लङ्घन भएको देखिन्छ। एक त बाहिर कस्तो रहेछ भन्दै हेर्न निस्किने, दुई रोजीरोटी र बिरामीको हेरचाह गर्नुपर्ने बाध्यता। विज्ञ भन्ने सरकार आफ्नो दायित्व एवं कर्तव्य पूरा गर्न चुकेका कारण जनताले निषेधाज्ञा उल्लङ्घन गर्न सुरु गरेको तर्क गरेका छन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले स्वास्थ्य अभिभावक भएकाले पहिलो शर्तका रूपमा राज्यले नै कर्तव्य पूरा गर्नुपर्ने बताएका छन्। सरकारले कर्तव्य निभाउँदै निषेधाज्ञा पनि लगाएको भए जनताले वाहवाही गर्थे। जनस्वास्थ्यको मापदण्ड पालना गरेर बस्नु कर्तव्य हो। त्यसैगरी अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले खोप लगाउन जाने ज्येष्ठ नागरिकलाई चिया बिस्कुट नदिने भएको छ। अघिल्लो खोप अभियानमा चिया बिस्कुट र आराम गर्ने व्यवस्था श्रमित स्रोतले गरेको महानगरपालिकाले जनाएको छ। संक्रमण फैलिने डरले यसपटक भने चिया बिस्कुट पनि नदिने निर्णय गरेको हो। महोत्तरीका उपमेयर हरिप्रभा खड्कीले यो कुराको जानकारी दिएकी हुन्। उनले खोप लगाउनेहरूलाई खोप केन्द्रमा आधा घण्टासम्म आराम गर्ने ठाउँको व्यवस्था गरिएको जानकारी दिएका छन्। त्यसैगरी महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले यसअघिको खोप अभियानमा चिया बिस्कुटको व्यवस्था गरेको भए पनि संक्रमणको जोखिम बढ्न सक्ने भएकाले यसपटक यो सुविधा कटौती गरिएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार, भारतको पश्चिम बङ्गालमा चट्याङ लागेर एकै दिन 23 जनाको निधन भएको छ। सोमबार राति राज्यको 3 जिल्लामा गरी कुल 23 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार तीव्र हावाहुरीका कारण अन्य कैयौँ व्यक्ति हराएको खबर आएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चट्याङबाट ज्यान गुमाएका परिवारको लागि राष्ट्रिय विपद र राहत कोषबाट 2 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।